हेलो साथीहरू, नमस्ते। म गोविन्द सुवेदी। नमस्कार साथीहरू लगायत सम्पूर्ण साथीहरू, आज हामी यस ज्ञान दिनु ज्ञान दिनु पेजमा युनिस्का राईको केही छाडा प्रविधि, केही उनले हेर्नै नहुने कुराहरू गरेको भिडियो लगायत हामी सारा दाजुभाइ तथा दिदीबहिनीले हेर्नै नसकेका कुरा, यिनै कुराहरू लिएर आज तपाईँहरू सामु हामी युएईबाट उपस्थित भएका छौँ। आफ्नो भनाइ, आफ्नो राय सुझाव राख्न भने नभुल्नुहोला। युनिस्का राईजी, तेरा जस्ता ती कुहिएका भाँडा सबै नारीका साथमा थिए, तर किन देखाउन सकेनन्? र आज त पुरा नारी, सारा नारी र दिदीबहिनीको बेइज्जत गर्दै युट्युब, फेसबुक लाइभमा आएकी छस्। तैँले यो कुरा कहिले बुझिनस् फेसबुक कस्तो मन्दिर क्षेत्र हो भनेर? फेसबुकमा आफ्ना आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मामा सवारा जनता हुन्छन्, त्यसमा तैँले नाङ्गो भिडियो देखाएर के पाइस्? तँलाई भाइरल हुनु थियो त किन राम्रा काम नगरिकन नाङ्गो फोटो डाउनलोड गरेर देखाइस्? आइजा, केही जवाब छ? हामी दिन्छौ तँलाई जवाब। के गर्नु थियो, के चाहनु थियो? त कुकुर्नी होस्, तैँले नर्कमा पनि बास पाउँदिनस्। आज जुन सारा नेपालीलाई नाङ्गो भिडियो देखाएर तैँले आफ्नो र हाम्रो राष्ट्रकै बेइज्जत गरेकी छस्। नेताले आफ्नो ठाउँबाट र तैँले तेरो क्षेत्रबाट बेइज्जत गर्यौ हाम्रो राष्ट्रको। यो कुरा याद राख, यस फेसबुकबाट तेरो नाङ्गो भिडियो अब कदापि चल्ने छैन। तेरो टाउको झोलामा ज्यान, टाउको खोलामा ज्यान झोलामा बनाउन नपरोस्, यो नारा सहित आउनु नपरोस्। युवाहरू, तँलाई राम्रो भन्ने कुन चाहिँ मूर्ख निक्ल्यो? यस्तै हो बहिनी भन्ने तँलाई कसले भन्यो? त्यो तेरो आफन्तै थियो र तँलाई भनेको। अबका दिनहरूमा कदापि नाङ्गो भिडियो अपलोड गर्ने छैनस् तैँले, र तँलाई अधिकार पनि छैन नेपालीको फेसबुक भित्र नाङ्गो भिडियो र दुनियाँ दिदीबहिनीलाई मन परी बोल्नको लागि। नारीको इज्जत गर्ने राष्ट्रमा नारीलाई तेरो कुहिएको भाँडो देखाएर के पाइस्? कसले तँलाई पुरस्कार लगाइदियो? तैँले देखेकी छस् कति व्यक्तिहरू खाना नपाएर बसेका छन्, कति व्यक्तिहरू भिख मागेर बसेका छन्। तिनलाई सहयोग गरेर पब्लिक हुन सिक, राष्ट्रको लागि बोलेर पब्लिक हुन सिक, देश र जनताका लागि बोलेर पब्लिक हुन सिक, आफ्ना देशका लाचार नेतालाई झटारो हानेर पब्लिक हुन सिक। तर नाङ्गो भिडियो देखाएर त र सीमालाई एउटै च्यानमा जलाउने योजनामा छ नेपाली। के सोचेकी छस्? के तेरा जस्ता माथिका अरूका थिएनन्? किन लुकाएर हिँडे? इज्जतदार छन् अरू नारी। बस तै होस् बेजेती, जहाँ देखाउनै नहुने कुरा यस फेसबुक भित्र देखाउँदै हिँडिस्, बोल्नै नहुने कुरा बोलिस्। के तँलाई जन्म दिने बाबा आमाले सानोबाट यही सिकाएका थिए? तँलाई स्कुलमा पढाउने गुरुले भनेका थिए पुरा नाङ्गो देखाइदे नानु, तेरा भित्र भएका बढेका जवानी देखाइदे भनेर के तँलाई तेरा गुरुले सिकाएका थिए कि तेरा बाबा आमाले? के तेरो घर दाजुभाइ छैनन्? तेरो घर वरिपरि छिमेकी छैनन् कि जंगलमा बस्छेस् र आज दुनियाँ सामु यस्तो भिडियो अपलोड गरिरहेकी छस्? यो कुरा याद राख। त जस्ता धेरै नारीहरूको अगाडि पछाडि हिँडेका छौँ हामी। कति इज्जत र कति सहन छ नेपाली नारीको, तर त जस्ती एउटी कुहिएकीले गर्दा सारा नारीको शिर झुकेको छ। तिनै नारीले नाङ्गै बनाएर बुटामा झुन्याएर तँलाई फाँसी दिँदाको दिन बुझ्नेछस् तैँले नेपालका नारी कति महान छन् भनेर। नारीको सम्मान गर्ने राष्ट्रमा आफ्नो पुरै नाङ्गो शरीर देखाएर के पाइस्, के खाइस् र के लाइस्? तँलाई देखाउनु थियो त रन्डी खानामा गएर देखा, रन्डी खानाभित्र कपडा नलगाई नाङ्गै बस। अरूले त हेर्ने छैनन्, तँलाई पैसा तिरेर जसले जे गर्नु थियो त्यहाँ स्वयं गर्नेछन्। यो कुरा जहिले सुकै याद राख। आज भने तँलाई अर्को कार्यक्रममा यसरी नै जवाब दिने बाचाका सहित म गोविन्द सुवेदी लगायत मेरा सारा साथीहरू बिदा हुन चाहन्छौँ। भोलिको दिनहरूमा तँलाई यस्तै जवाबसहित आउने बाचाका सहित हामी भने बिदा हुन्छौँ। हाम्रो भनाइ कस्तो लाग्छ त तपाईँहरू आफ्नो लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। म गोविन्द सुवेदी अहिलेको यो कार्यक्रमबाट भने बिदा हुन चाहन्छु। नमस्ते, तपाईँहरूको रात शुभ होस्।